शुभचिन्तक शुभेच्छुहरूप्रति म एकदमै हार्दिक हार्दिक कृतज्ञ छु। उहाँहरूकै कारणले आज म मिना ढकाल भनेर मलाई बाटोमा हिँड्दाखेरि पनि सबैले एकचोटि फर्केर तपाईँ मिनाजी होइन भन्नुहुन्छ, कसैले एकदमै खुसी हुनुहुन्छ, कोही मलाई फोटो खिच्न आउनुहुन्छ। यो चाहिँ मिडियाकै कारणले भएको हो र यो मेरो आफ्नो केही क्षमता पनि होला भन्ने मलाई लाग्छ।
अनि त्यसपछि यहाँ सुन्नु, तपाईँ के पर्दामा आउनुहुन्छ कि पर्दा बाहिरै बस्नुहुन्छ? पर्दा पछाडि बस्नुहुन्छ?
सानोतिनो रोल अब गर्नुपर्छ, आफ्नो जातसँग बिहा गर्न सक्तिस् होला भन्ने खालका कुराहरू हुँदाखेरि त्यही पछि त्यहीँदेखि नै अनि त्यो विषयमा आमाले टिको लगाइदिनु भएन, उहाँको भाउजूले टिको लगाइदिनु भयो। त्यस पछाडि फर्केर आफ्नै कोठामा आउँदाखेरि पनि अनि मनोजजीले एकचोटि पनि हाम्रो आमा यस्तै हुनुहुन्छ, माइन्ड नगर, तिमी र म त छँदैछौ। ल सुस्मिता पनि खिच, प्रदीप पनि खिच त। सुस्मिता ढिलो नगर न। मान्छेहरू मेरो यहाँ काठमाडौँमा भन्दा आउट अफ कन्ट्री धेरै छन् नि मेरो फ्यानहरू, सबैलाई देखाउनु पऱ्यो नि। प्रदीप तिमी सुरु गर है। किन बोल्दैन? Happy anniversary to me अरे के? मजाले विस गर्नु पर्यो नि, ताली बजेन सबैको हातमा। क्या कसैले लेखेर मैले पढेको होइन। सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनी अनि मेरा प्यारा शुभचिन्तक साथै मलाई करिब एक वर्षदेखि मेरा गलत तथा सही समाचारहरू सम्प्रेषण गरेर संसारभरि छरिएर रहनुभएका नेपाली अनि नेपाली मूलका भारत लगायतका देशका नागरिकमा चिनाउन सफल रहनुभएका, सफल रहन सहयोग गर्ने पत्रकार लगायत सम्पूर्णप्रति म एकदमै आभारी छु। Thank you so much. यसै गरी युट्युब मार्फत मलाई हेरिरहनुहुने मेरा सम्पूर्ण आत्मीय शुभचिन्तक शुभेच्छुहरूप्रति म एकदमै हार्दिक हार्दिक कृतज्ञ छु। उहाँहरूकै कारणले आज म मिना ढकाल भनेर मलाई बाटोमा हिँड्दाखेरि पनि सबैले एकचोटि फर्केर तपाईँ मिनाजी होइन भन्नुहुन्छ, कसैले एकदमै खुसी हुनुहुन्छ, कोही मलाई फोटो खिच्न आउनुहुन्छ। यो चाहिँ मिडियाकै कारणले भएको हो र यो मेरो आफ्नो केही क्षमता पनि होला भन्ने मलाई लाग्छ। करिब एक वर्ष पहिलेसम्म यहाँहरू मध्ये सायदले मलाई चिन्नुहुन्थ्यो, तर म एकजना सफलताको शिखर चढिसक्नुभएका बौद्धिक अनि हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल व्यक्तिसँगको सम्बन्ध कागजी रूपमा अन्त्य गरेको करिब एक महिनापछि मात्र म किन नेपालीमा चर्चित भएँ त? यो प्रश्नको जवाब सबैले आफ्नो ढङ्गले बुझ्नुभएको होला। तर यति मात्र काफी छैन, यति बुझाइ मात्र काफी छैन मिना ढकालको लागि, यति मात्रै पर्याप्त छैन बुझाइ। अर्काको नामको ट्याग भिरेर मान्छे सधैँ चर्चामा रहिरहन सक्दैन। यदि कसैको ट्याग भिरेर रहने हो भने अरू पनि कलाकारहरू छन् होला ठुल्ठुला होइन, शिखर चुमिसकेका। म च्यालेन्ज पनि दिन चाहन्छु कि अरू कुनै हाँस्यव्यङ्ग्य कलाकारका कसैको नहोस्, हुन त सम्बन्ध टुट्नु राम्रो कुरा होइन, तर कसैको सम्बन्ध टुटिसकेपछि कसैका श्री ट्याग भिरेका श्रीमतीहरू कतिन्जेल चर्चामा रहने त? 2 महिना, 3 महिना, 6 महिना होइन, सधैँ त भइराख्दैन नि। त्यही भएर चाहिँ म चाहिँ आफूलाई एउटा अलिकति डिफ्रेन्ट खालको लेडिज नै मान्छु होइन। यो मेरो मिडियाले मात्रै मलाई एउटा चर्चाको शिखरमा नराखेर यो मेरो आफ्नै क्षमता, मेरो स्ट्रेट बोल्ने, सफा बोल्ने, केही बोल्ने क्षमता भएर अथवा यो पुरुष प्रधान सोसाइटी समाजमा चाहिँ अब एउटा च्यालेन्ज नै भयो नि। 22 वर्ष म्यारिड लाइफमा छँदा छँदै बसेर पनि म बाहिर निस्केर केही काम गर्न खोजिरहेको छु भनेर नि पक्कै पनि मिडियाले मलाई त्यही भएर नै फलो गरिराख्नु भएको होला। त्यही भएर मेरो लागि चाहिँ कसैको ट्याग अब चाहिँ कसैको ट्याग चाहिँदैन। यहाँहरूले पनि अब राख्दाखेरि चाहिँ म एक वर्ष पुरा भइसकेको छ होइन, त्यही भएर मिना ढकाल भनेर टाइटल राखिदिनु भयो भने मलाई विश्वभरिका नेपालीहरूले चिन्नुहुनेछ भन्न चाहन्छु। लेखेको धेरै पढिसक्यो, बोलिसक्यो जस्तो छ।
म आफ्नो क्षमता, खुबी, आत्मविश्वासका साथ बोल्न सक्ने, सिधा प्रष्ट बोल्न सक्ने, निडर भएर बोल्न सक्ने अनि यो पुरुष प्रधान समाजमा एउटा चुनौती दिँदै अघि बढ्न खोज्ने महिलाको रूपमा म आम नागरिकमा चिर परिचित नाम हो मिना ढकाल। मैले अहिले मिना ढकालको अगाडि फेसबुकमा मिसन मिना राखेको छु। यहाँले मलाई फेसबुकमा सर्च गर्दा मिसन मिना भनेर सर्च गर्नुपर्ने हुन्छ। अनि मिसन मिना किन राख्यो भनेर धेरैको जिज्ञासा पनि हुनसक्छ। मिसन चाहिँ अब मिना ढकाल यो 22 वर्ष गुमनाम जीवनबाट बाहिर आइसकेपछि उसले पक्कै पनि केही मिसनहरू राखेको छ, जीवनमा केही गर्नुपर्छ भन्ने होइन। एउटा समाजमा चाहिँ अलिकति छुट्टै खालको महिला भएर, नारी भएर म चिनिन चाहन्छु। सम्बन्ध तोड्न कसैलाई रहर हुँदैन, त्यो पनि 22 वर्षको विभिन्न उतार चढाव जीवनपछिको श्रीमान श्रीमतीको सम्बन्ध। तर आज म खुसी छु, सन्तुष्ट छु, किनकि म सकारात्मक सोच राख्छु। सफा हृदय प्रवाह छ म भित्र, म स्वतन्त्र भएर काम गर्न पाएको छु अनि म आफूलाई एक सफल नारी मान्छु। सफल यस अर्थमा कि मैले आफूलाई कति काम गर्ने इच्छाहरू हुँदाहुँदै पनि सबै इच्छा आकाङ्क्षाहरू रहरहरू दबाएर मैले जुन एउटा घरलाई मात्रै घरको एकजना व्यक्तिलाई साथ दिएर अगाडि बढाएँ, छोराछोरीलाई हुर्काएँ। एउटा 14 वर्षकी छोरी छिन्, 21 वर्षको छोरा भइसकेको छ। त्यस अर्थमा म कुशल गृहिणी थिएँ, कुशल आमा हुँ र म अहिले एउटा कुशल नारी हुँ भन्न चाहन्छु। यस अर्थमा म आफूलाई पैसा कमाएर एकदमै ठुलो नेम फेम हुनु मात्रै सफल होइन, म आफ्नो जीवनप्रति सन्तुष्ट छु, खुसी हुन्छु। यस अर्थमा म आफूलाई सफल महिला ठान्छु। यति मात्र नभएर 22 वर्षको सम्बन्ध टुटे पश्चात आफ्नो पहिचान बनाइसकेको छु। मैले व्यक्तिगत रूपमा कसैलाई मेरो तर्फबाट नराम्रो गरेको याद छैन। भुलचुक केही भएको भए भुलचुक लिनिदिने भन्ने चलन छ होइन। र मलाई पनि कसैको सपोर्ट गरेर खुट्टा तान्ने र आग्रह पूर्वाग्रह नराखिदिन पनि म अनुरोध मात्र गर्न सक्छु। यसको लागि यति नै भन्न सक्छु, म अनुरोध मात्र गर्न सक्छु। बाँकी त कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भनेर मलाई एकदमै सल्लाह सुझाव र हौसला दिइराख्नु भएको हुन्छ, विशेष गरी विदेशमा रहने दिदीबहिनीहरूले। यो भेटघाट तथा चियापान कार्यक्रम मेरो करिब 1 वर्षदेखिकै योजना हो, तर मैले मेरो डिभोर्स एनिभर्सरी अर्थात् म आजको दिनलाई स्वतन्त्रता दिवस भन्न रुचाउँछु। यो मेरो जीवनको एकदमै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई, किनकि मैले आजसम्म यस्तो ठुलो सेलिब्रेसन मैले काहीँ पनि गरेको थिएन। 5 वर्ष अगाडि मैले बुटिक ओपनिङ गरेको थिएँ। मेरो एक्स हस्बेन्डलाई मैले मेरो बुटिक ओपनिङको चाहिँ यसो मिडिया कतै पेपरहरूमा लेखाइदिनु भन्दा पनि मलाई लेखिदिनु भएन। अब मैले आफै स्ट्रगल गरेर बुटिक खोलेँ डिभोर्स लगत्तै। त्यस पछाडि अब चिफ गेस्ट आउनुभयो अनि त्यही नै भिडियो भाइरल भयो, पुरै ट्रेन्डिङमा नै पर्यो होइन। यस्ता अब दिनहरू मेरो डिभोर्स पछाडि नै आए, त्यही भएर मैले चाहिँ एकदम मेरो लागि एकदमै खुसीको दिन हो। र मैले यसरी चाहिँ डिभोर्स एनिभर्सरी भनेर मैले एकदम ठुलो पार्टी गरेर इन्जोय गरेर क्लबमा गएर डान्स गरेर गरेको छुइनँ। मैले यो यहाँहरूलाई मेरा काम, मैले एक वर्षमा के के काम गरेँ र आउने मेरा कार्ययोजना के के छन् भनेर प्रश्न पार्नको लागि चाहिँ मैले यहाँहरूलाई यहाँ निम्तो दिएको हो। मैले आजको दिनलाई मेरो आत्मकथाको मेरो यो डिभोर्स एनिभर्सरी मनाउने प्लान चाहिँ मेरो करिब 1 वर्ष अगाडि नै थियो। म यो डिभोर्स एनिभर्सरीको दिन चाहिँ मेरो आत्मकथा को पुस्तक विमोचन गर्छु भन्ने मैले सोच राखेको थिएँ, तर त्यो टेक्निकल कारणले गर्दाखेरि पुरा हुन सकेन। त्यही भएर मैले आजको दिनलाई चाहिँ मेरा अहिले यहाँले मेरा कार्ययोजनाहरू मैले एक वर्षमा के के गरेँ सुन्न सक्नुहुनेछ, म देखाउने पनि छु। अन्त्यमा म सम्पूर्ण पत्रकार मिडिया जो चाहिँ राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ, उहाँहरूलाई नागरिक तथा जनतालाई भ्रममा राख्ने खालका गलत हेडलाइन राख्दा जसले त तपाईँहरूको टिआरपी बढ्ला, धेरै धेरै सेयर होला, धेरै भ्युजहरू आउला होइन, तपाईँहरूको खाइ जीविकोपार्जन राम्रै होला, तर त्योभन्दा पहिला एउटा असल पत्रकारको धर्म र भूमिका निर्वाह गर्नु पनि जरुरी हुन्छ जस्तो लाग्छ मलाई। किनकि गलत तथा भ्रमपूर्ण लेख तथा शीर्षकका कारण सर्वसाधारणले नबुझी गाली गलौज गर्दा एउटा सामाजिक व्यक्तित्वको चरित्रमाथि औँला उठाउँदा उसको व्यक्तिगत सम्भावनालाई व्यक्तिगत औँला उठाउँदा व्यक्तिगत जीवनमा असर पर्ने कुरा नकार्न सकिन्न। यति मात्र होइन, कसैको व्यक्तिगत जीवनको ख्याल नराखी गलत र भ्रमपूर्ण समाचार सम्प्रेषण गर्दा कतिपयले त आत्महत्याको बाटो रोजेको पनि हामी माझ छर्लङ्ग छ। तसर्थ सर्वप्रथम हामी मानव हौँ, मानवको धर्म निर्वाह गर, मानवको धर्म जिम्मेवारी कर्तव्य पुरा गर्दै भाइचाराको सम्बन्ध स्थापित गरौँ। सबैको भलो होस्। जय राष्ट्र, जय जनता। Thank you so much. अब एकछिन क्वेसनहरू गरौँ, त्यसपछि म मेरा कार्ययोजनाहरू भन्नेछु।
नेपाली फिल्म इन्डस्ट्रीमा एउटा भनाइ छ कि त नेपाली मात्र होइन संसारकै फिल्म इन्डस्ट्रीमा कि त नामी हुनु कि बदनाम हुनु तर गुमनाम नहुनु भनेर, तपाईँलाई पनि यही फन्डा लागु भएको हो?
हजुर, एकदम हजुर।
गुमनाम हुन नचाहनु भएको हो तपाईँ?
गुमनाम किन हुने होइन? डिभोर्स गरिसकेपछि गुमनाम भएर के तपाईँहरू मलाई डिप्रेसनमा गएको देख्न चाहनुहुन्छ? मैले आत्महत्याको बाटो अप्नाएको देख्न चाहनुहुन्छ? अनि गर्नु त पर्छ नि होइन? एकजनासँग जोडिने बित्तिकै जन्मिँदा मान्छे एक्लो जन्मेको हुन्छ, मर्छ एक्लै, बिचमा न हो साथीभाइ होइन, बिचमा नि यस्तो टुट्छ भनेपछि त्यो गुमनाम त हुनै हुँदैन। डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा जाने गर्नै हुँदैन। काम सबैले गर्नुपर्छ र आफ्नो परिचय अरूसँग जोडेर भन्दा आफ्नो परिचय आफूले बनाउँदाखेरि चाहिँ हामीलाई आत्मसन्तुष्टि हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ पनि तपाईँको बुवाको नाम फलानुको छोरो भनेर भनिराख्दा अथवा तपाईँको आफ्नो नामले म यो भन्दाखेरि तपाईँलाई छुट्टै आत्मसन्तुष्टि हुन्छ होला होइन? त्यस्तो हो।
तपाईँले भन्नुभयो आजको दिनलाई म स्वतन्त्रता दिवसको रूपमा मनाउँछु भनेर भन्नुभयो होइन? तपाईँ स्वतन्त्र सम्बन्धबाट हुनुभयो कि शासकबाट?
अहिले सम्बन्धबाटै भनौँ, स्वतन्त्र हुन जो पनि चाहन्छ होइन। अब हामी स्वतन्त्र हुन नचाहेर म स्वतन्त्र भएको देख्न नचाहने जो कोही पनि हुनुहुन्छ नि, उहाँहरूलाई के अरे राणा शासन स्वीकार्य हो त? पञ्चायतकाल स्वीकार्य हो त? हामीले राजा पनि फ्याल्यौँ नि होइन, राजा फ्यालै हाम्रो के भन्छ अहिले हामी केमा छौँ, लोकतन्त्र हुँदै बहुदलीय व्यवस्था लोकतन्त्र हुँदै गणतन्त्रमा छौँ नि। कसैलाई पनि बन्धन होइन, अरूको करकाप त कसैलाई पनि स्वीकार्य हुँदैन नि होइन। अब हामी राणा शासन पञ्चायतकाल बहुत सबै फ्याल्दै गणतन्त्रमा कोषागारमा छौँ भनेपछि चाहिँ पक्कै हामीलाई स्वतन्त्र नै स्वीकार्य हुन्छ नि होइन। भारतले कसरी मनाउँछ, कति डिसेम्बर 14 कि कतिलाई के अरे इन्डिपेन्डेन्स डे भनेर होइन, त्यस्तै हो। इन्डिपेन्डेन्स स्वतन्त्र हुन त सबैलाई खुसी नै लाग्छ र यो सेलिब्रेट त गर्नैपर्छ।
यसबाट हामीले के बुझ्ने, मनोज दाई शासक हुनुहुन्थ्यो
अब मनोज दाइको कुरा मनोज दाइलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
होइन? तपाईँ स्वतन्त्रताको कुरा उठेर।
त्यो यस्तो भाइ, शासक भन्नाले राणाकाल राणा नै हुनुपर्छ भन्ने छैन। अब त्यो हस्बेन्ड वाइफको कुरामा बाहिर देखे जस्तो हुँदैन होइन। हस्बेन्ड वाइफको भित्र चाहिँ अब तपाईँहरू मेरो बेडरुममा जानुभएको छैन, किचनमा गएर निहाल्नु भएको छैन, बाथरुममा जानुभएको छैन। 22 वर्ष त मैले झेलेँ नि त, कि मलाई थाहा छ कि उहाँलाई थाहा छ, अरूलाई थाहा हुँदैन। अरूले तपाईँहरूले मनोज गजुरेललाई सपोर्ट गर्दा मनोज गजुरेल सही छ, मिना ढकाल गलत छ भनेर भन्दै गर्दाखेरि तपाईँहरूले स्टेजमा मात्रै मनोज गजुरेललाई सपोर्ट गर्ने हो कि बुझ्ने। पर्सनल लाइफमा हस्बेन्ड वाइफको बिचमा आएर तपाईँहरूले कसैले पनि त्यो एनालाइसिस गर्ने, मूल्याङ्कन गर्ने कुरा हुँदैन।
मेरो एउटा जिज्ञासा छ, यहाँले आत्मकथा निकाल्ने पनि कुरा गर्नुभयो, जुन किताब विमोचनाको, पाठकहरूले मिना ढकालको किताब किन पढ्ने?
किन नपढ्ने? नपढ्ने चाहिँ किन होला भन्नुहोस्। मेरो किताब सबैको किताब पढिरहँदाखेरि यहाँ महिला राइटर, महिला लेखक, महिला साहित्यकार एकदमै कम हुन्छन् होइन। अनि मिना ढकालको किन नपढ्ने? मिना ढकाल भनेको त एउटा हिस्ट्री बन्दैछ हो कि होइन ल भन्नुहोस् त। एउटा 22 वर्षको एउटा उचाइमा बुझेँ बुझेको
जस्तो उहाँले भन्न खोज्नु भएको के निस्किन्छ त तपाईँको त्यो किताब पढिसकेपछि पाठकले के बुझ्ने, केही न केही नलेज त पाउनु पर्यो।
के पाउनलाई चाहिँ किताब पढ्ने? के हुन्छ त किताबमा?
किताबमा धेरै नै नलेज हुन्छ। अब त्यतिखेर अहिले नै नभन्नु, किताब निस्किसकेपछि तपाईँहरूले देखेर पक्कै तपाईँहरूलाई पनि केही त्यस्तो आभास हुनेछ। त्यही
होइन, यस्तो विषय टपिक केही हुन्छ यही 22 वर्षकै।
टपिकहरू मेरो आत्मकथा हो। मेरो 22 वर्षको, 22 वर्ष, हजुर 22 वर्षको त हुन्छ नि, अब बाल्यकालदेखिको हुन्छ कि।
अब मतलब तपाईँको त्यो जुन सम्बन्ध थियो 22 वर्षसम्मको, त्यो 22 वर्ष जुन मिडियाले 1 वर्षदेखि तपाईँलाई फलो गर्दै आएको छ, त्यस बारेमा त तपाईँ अब सबैलाई जनतालाई नै थाहा छ होइन, तर 22 वर्षभित्रको मलाई मात्रै थाहा छ, उहाँलाई मात्रै थाहा छ भन्ने टाइपको कुरा गर्नुभयो होइन।
हजुर
अब त्यो आत्मकथाभित्र तपाईँले त्यो पाएको दुःख सुख सबै लेख्ने हो कि के हो?
हजुर, त्यो त लेख्नुपर्छ।
त्यसपछि त्यहाँबाट सबै त तपाईँ सबै माझ यस्तो भएको रहेछ भनेर
त्यस्तो होइन, दुःख सुख अब घर परिवारले नअपनाएको, सासूले दुःख दिएको देख सबै कुराहरू त हुन्छन् नै होइन। तर अब कतिपय कुराहरू सबै पनि अब उहाँ एउटा राम्रो करियर, राम्रो इमेज भएको मान्छे, अब उहाँको करियरलाई इमेजलाई धक्का लाग्ने गरी छोराछोरी सबैको सोसाइटी, उहाँको परिवारहरूलाई पनि असर पर्ने गरी त्यो सबै कुरा चाहिँ छर्लङ्ग, त्यस्तो उहाँको पर्सनल लाइफको छर्लङ्ग हुँदैन। मेरो कुराहरू धेरै जोडिन्छन्, उहाँको व्यक्तिगत कुराहरू त्यहाँ हुँदैनन्
तर तपाईँको कुरा त लगभग सबैलाई थाहा भयो जस्तो छ नि त, त्यो नयाँ के हुन्छ?
होइन। भए पनि त्यो सुन्ने र पढ्नेमा अलिकति फरक पर्छ, लेखाइको शैली छुट्टै हुन्छ। अहिले साहित्यिक मान्छेहरू धेरै हुन्छ। अब यो भनेको अलिकति यङ जेनेरेसनले हेर्ने होला, बौद्धिक लेभलको एकचोटि हेर्नुभयो मनोजजीको डिभोर्स भएछ भन्नुभयो सिद्धियो होइन। अब त किताब पढ्नेको अलिकति छुट्टै लेभल हुन्छ, त्यही भएर चाहिँ किताब पढ्नेको एउटा लेभल, मुभी हेर्नेको एउटा लेभल, अनि अब पत्र पत्रिका यसरी मिडिया हेर्नेको एउटा छुट्टै लेभल, त्यसको लागि सबैको लागि चाहिँ।
सम्बन्ध सकिएदेखि तपाईँले आफूले आफूलाई बाहिर ल्याइराख्नु भएको छ, चाहे गायनमा छिरेर होस् या किताब लेख्ने कुरा होस् या आफ्नै बुटिक खोलेर होस्, होइन, सबै क्षेत्रमा आइराख्नु भएको छ। अन्य पनि कुनै क्षेत्रमा देख्न सक्छौँ कि हामी तपाईँलाई यहाँ भए?
अब म त्यो त मैले किताब लेख्दैछु, म सामाजिक काम पनि मैले गर्दै आएको छु।
फिल्म सम्बन्धी पनि हामीले सुनेको थियौँ, त्यो
फिल्म त मैले गर्छु नै होइन।
अझ डेब्यू गर्नुभएको छ मनोजजीले त, के भन्न चाहनुहुन्छ 100 10बाट?
उहाँलाई शुभकामना दिउँ, उहाँको फिल्म सुपर डुपर हिट होस् होइन,
श्रीमान र श्रीमती बिचको
मनबाटै हो।
एकदमै।
टकराव पनि भन्छन् नि अहिले त।
भन्दैनन्, उहाँले मेकिङ गर्नुभएको होइन, उहाँले एउटा खेल्नु मात्रै भएको, मैले चाहिँ आफै फिल्म मेकिङ गर्ने हो। पुरै जिम्मेवारी चाहिँ फिल्ममा चाहिँ मेरो नै हुन्छ। मेरो एक वर्ष अगाडिदेखिको प्लान हो। मेरो यो फिल्म भनेको मेरो बच्चादेखिको, जहिलेदेखि मैले सिनेमा हेर्न थालेँ 5-6 वर्षदेखि होइन, त्यतिखेरदेखि चाहिँ मलाई फिल्म खेल्न चाहिँ एकदमै रहर थियो। त्यो मेरो इच्छाहरू मेरा पुरा भएको थिएनन् र मैले चाहिँ अब अहिले डिभोर्स गरेपछि चाहिँ मेरो त्यो एउटा फिल्म बनाउने रहर चाहिँ पुरा गर्छु र यो फिल्म सफल हुने बित्तिकै, सफल भनेर धेरै अब आर्थिक धेरै पैसा उठाउला भनेर पनि होइन, खर्च उठ्यो भने म फेरि तुरुन्तै अर्को फिल्म पनि बनाउँछु।
यदि सफल भएन भने के गर्नुहुन्छ?
सफल हुन्छ, किन नहुने, सफल जसरी नै हुन्छ। युट्युबको जमाना छ, यत्रो तपाईँहरू हुनुहुन्छ, सफल नपारेर भने सफल पार्नुपर्छ नि। त्यो नेगेटिभ त सोच्नै सोच्नुहुन्न, म त नेगेटिभ, म त्यो वेबाट त गएकै छुइनँ।
नेपालमा यस्ता राम्रा राम्रा डाइरेक्टर होइन, प्रड्युसरहरू पनि हुनुहुन्छ, उहाँहरूले फिल्महरू बनाउँदाखेरि घाटा खाइरहनु भएको छ होइन।
हो होला त्यो उहाँहरूको कुरा।
त्यो कन्डिसनमा अब ऋषि जस्तो अब ऋषि धमलाको अब श्रीमतीले पनि होइन, एलिजा गौतमले पनि खेल्नुभयो, त्यो पनि सुपर हिटै भन्नुभएको थियो उहाँले, पछि गएर फ्लप भयो होइन।
हजुर हजुर। अँ ए मैले
तपाईँको जस्तो पनि फ्लप भयो भने के गर्नुहुन्छ?
मेरो सुपर हिट हुन्छ भनेको छैन, मलाई कन्फिडेन्ट छ मेरो फिल्मले खर्च उठाउँछ। एक वर्ष होस् 2 वर्ष, तर मेरो फिल्म घाटामा जाँदैन, म यति कुरामा विश्वस्त छु।
तपाईँले आफूले आफूलाई रोल मोडल भनिराख्नु भएको छ, तपाईँलाई आजका युथहरूले के कुरामा एडमायर गर्छन् जस्तो लाग्छ आफूलाई?
मैले आफूले आफूलाई भनेको छैन, मलाई भन्नेहरूले चाहिँ भन्नुभएको छ, मैले भनेको छैन।
हजुर, के कुरामा चाहिँ तपाईँलाई एडमायर गर्दैछ?
मलाई अरूले चाहिँ अब तपाईँ नै स्ट्रङ लेडिज हो, तपाईँ एउटा सोसाइटीको लागि होइन च्यालेन्जिङ लेडी हो, तपाईँले के गर्नुपर्छ अझै गर्नुहोस्, तपाईँ जहिले पनि बी स्ट्रङ भनिराख्नुहुन्छ। अनि अब अहिलेको जेनेरेसन भन्दाखेरि पनि अब मेरै एजका वुमेनहरूले पक्कै पनि मलाई फलो गर्नुहुन्छ।
तपाईँले अहिले त्यो लोकतन्त्र गणतन्त्रको कुराहरू गर्नुभयो होइन, जुन अब नेताहरूले पनि कुरा उठाउँछन् होइन, नेताहरू मात्रै सीमित हुन्छ होइन।
हजुर
त्यो कस्तो भने आज तपाईँले फ्रिडम डेको दिन चाहिँ अब तपाईँले जुन म्यासेज दिनुभएको छ नि, त्यो म्यासेज पोजिटिभ म्यासेज हो।
हजुर हजुर
तर तपाईँ त अब एउटा भनौँ न 22 वर्ष तपाईँ अब मनोज गजुरेलसँग होइन सम्बन्ध उ गरेर तपाईँ जुन अब डिभोर्स दिनुभयो नि, डिभोर्स पछाडिको आज 1 इयर भइरहेछ होइन।
हजुर हजुर।
तपाईँले आज केक पनि काट्नु भएन, यो रिजन के हो? अब ऊ मात्रै गजुरेल काट्नुभयो।
यस्तो म खासै काठमा विश्वास गर्ने मान्छे होइन, म प्योर भेजिटेरियन हो, त्यही भएर मलाई केक काट्नु भनेको बचपना जस्तो लाग्छ होइन, बुझ्नु भएन। केक काट्नु भनेको एकदम बचपना सबैले काटिरहेका छ नि। हामीले छोरो जन्मेर 1 वर्षको, छोरी जन्मेर 1 वर्षको हुँदासम्म म्यारेज एनिभर्सरी होइन, 20 फिट 50 100 त सबैमा हामीले केक काटिरहेकै छौँ नि। मिना ढकालको भनेको अलिकति डिफ्रेन्ट हो जस्तो लाग्छ, यहाँहरूले पनि त्यसरी नै बुझ्नु भएको होला। म त्यही डिफ्रेन्ट भएको भएर नै मैले 1 वर्ष पुगेको उपलक्ष्यमा 1 वर्षको क्यान्डल बालेँ, यो आफै निभेछ, म फेरि निभाउने पनि बाल्ने नै हो, तर यो पनि अब यसो रमाइलो देखिन्छ भनेर बालेको। र म केक काट्ने पक्षमा छैन, मलाई केक काट्नु खासै मेरो चाहिँ फेरि यो मैले बर्थडे पनि मेरो लाइफमा मैले यसरी सेलिब्रेसन कहिले पनि गरेको थिइनँ। यो मेरो जीवनको लागि एकदमै ठुलो अचिभमेन्ट हो। यहाँ यतिजना मिडियाहरू आइदिनु भएको छ, पक्कै पनि मलाई माया गरेर होइन मिना ढकालले केही विशेष बोल्छ नै भनेर नै अब तपाईँहरू कसरी हुन्छ त्यही त। अब
तपाईँ यहाँ सुन्नु न, एउटा कस्तो भनेदेखि शिक्षित होइन, एकदम भनौँ न अलिकति चलेको मनोज गजुरेल जस्तो होइन, तपाईँको एउटा राम्रो सम्बन्ध त बिग्रिएको छ भनेदेखि विशेष गरेर अब तपाईँ राजधानीमा हुनुहुन्छ भनेपछि अब गाउँघरमा लेख्ने बसिरहेको भनौँ न आमा दिदीबहिनीहरूको अवस्था के होला त, नेपाली महिलाहरूको कन्डिसन होइन?
यस्तो अब यहाँ मनोज गजुरेलसँग नाम जोडिराख्दाखेरि मलाई मिडियाले फलो गर्दाखेरि होइन अब डिभोर्सका कुराहरू बाहिर आए। अब त्यसै पनि अब अरू कुनै कलाकारको श्रीमती अथवा हाई प्रोफाइल कसैको श्रीमती भइदिँदाखेरि अब उहाँहरूले अब यत्तिकै बोल्न नसक्दाखेरि मेरो डिभोर्स भयो उताउति उहाँहरू यत्तिकै पन्सिनुहुन्थ्यो। तर म त बारम्बार मिडियाले फलो गर्दाखेरि अब बोलिराखेँ नि त, धारा प्रवाह रूपमा बोलिराख्दाखेरि चाहिँ अब मेरो यसरी कुराहरू बाहिर आयो होइन। अनि त्यो बोल्न सक्नु र मिडियासँग फेस गर्न सक्नु मेरो आफ्नो क्षमता र मेरो आफ्नो आत्मविश्वास पनि हो। तर डिभोर्सका घटनाहरू यहाँ काठमाडौँमा मात्रै भएका पनि होइनन्, सबै नेपालभरि नै छन्। कम्तीमा महिनामा हजारौँ नै डिभोर्स केसहरू फाइल भइरहेका हुन्छन् होइन, भइ पनि रहेका छन्। त्यो बाहिर नआएको मात्रै, मसँग मेल पनि फिमेल पनि उत्तिकै नेपाल र नेपाल बाहिरबाट उत्तिकै हुनुहुन्छ केटा मान्छेहरू, मेलहरू। आज पनि म 53 वर्षको हुँ, तपाईँलाई मन पराउँछु, मसँग बिहा गर्नुहुन्छ भन्दै मैले मेसेज देखेँ होइन। त्यो चाहिँ एकदम रेयर हो। मलाई 40 भन्दा माथिकोले चाहिँ मलाई प्रस्ताव राख्नुभएको छ। धेरै हुनुहुन्छ यस्ता डिभोर्स भएका काठमाडौँ बाहिर, नेपाल बाहिर रहनुभएका मेल फिमेल यङ अलिकति म्याच्योरहरू धेरै नै हुनुहुन्छ र हामीले बाहिर नआएको मात्रै हो। र यस्तो अब मान्छेले देख्दाखेरि जाँड खाएर कुटपिट गर्ने होइन, कुटपिट गर्ने, शारीरिक मानसिक यातना बाहिर अरूले देख्दाखेरि है, अरूले देख्दा शारीरिक मानसिक यातना दिने, एकदमै हिंसा गर्ने सँग मात्रै पुरुष, त्यो मात्रै पुरुष गलत हो भन्न सकिँदैन। दुई छाक खान लाउन एउटा भरियाले पनि होइन, दिनभरि भारी बोकेर पनि चार पाँचजनाको परिवार पालेको हुन्छ, त्यहाँभित्र त्यो दुई छाक खानु र लाउनु मात्रै पनि जिन्दगी होइन नि त, होइन त, सबै बाँचिरहेका छ नि। त्यही भएर म चाहिँ अब फेरि यो मेरो एकदम खुसीले मैले डिभोर्स गरेको पनि होइन। डिभोर्स गर्न कसैलाई पनि रहर हुन्थ्यो। म त 22 वर्ष म त सबै मन सबै माया मारिसकेर मेरो त सर्वस्व श्रीमान हो, सर्वस्व छोराछोरी हो होइन भनेर बसिरहेको थिएँ। तर त्यो बेला त्यस्तै थियो, अब डिभोर्स गर्नै पर्ने बाध्यता भयो, दुईतर्फको भयो। तर यो सहमतिको डिभोर्स चाहिँ होइन।
तपाईँको अहिले यहाँ मिडिया पनि छ होइन, हाम्रो अब आदरणीय दर्शकहरू पनि हुनुहुन्छ होइन। विशेष गरेर यो 22 वर्षको एउटा अनुभव छ नि, तपाईँ छोटकरीमा एउटा समस्या भनिदिनुहोस् न त, के कस्तो भइरहेको थियो अलिकति थोरै मात्रै बताइदिनुहोस् न।
अब त्यो पछि किताबमा पढ्न पाउँछ त, त्यत्रो लामो त्यो होइन होइन यस्तो
अनि किताबमा सबैले पढ्छन् भन्ने छैन, नेपालमा त्यस्ता कस्ता छन् भनेदेखि अध्ययनै गर्न नसक्ने होइन। दर्शक श्रोताहरू पनि छन् नि त, श्रोताहरूको माझमा पनि तपाईँहरूले मिडियाको माध्यमबाट भनिदिनु पऱ्यो नि।
अध्ययनै गर्न नसक्नेको लागि सर्टकटमा भनिदिनु त,
यस्तो म ल तपाईँले भनिहाल्नुभयो मेरो बायोग्राफी होइन, म भन्दैछु डिटेल्समा। प्रदीप कहाँ गयो?
तपाईँको फ्यामिलीहरू कोही हुनुहुन्छ भनेदेखि अब बोलाएर अगाडि पनि
यस्तो मैले फ्यामिली मैले नि यो चाहिँ अब यस्तो मिडियाहरूले सबै सधैँ हामीलाई युज गरिरहेको हुन्छ, बुझ्नु भएन? त्यही भएर मिडियालाई ल आओ मेरोमा ऊ छ भन्दाखेरि आइदिँदैनन्, बुझ्नु भएन? त्यही भएर मैले चाहिँ यो एकदमै रहरले एकदम ठुलो उत्साह त्यस्तो उत्सव मनाउनलाई मैले यो तपाईँहरूलाई इन्भाइट गरेको होइन। मैले फेसबुकमा स्ट्याटस राखेपछि इच्छुकले आउनुहुन्छ भनेको मेरो एकदम नजिकलाई कसैलाई पनि मैले कसैलाई पनि एकल फोन गरेर बोलाएको छैन होइन। इभन मेरो आफ्नै दिदीलाई पनि थाहा छैन, उहाँलाई दिदी आउनु भनेर भन्दाखेरि म त पाँच खालमा छु नानी, आउन पाइनँ, के कार्यक्रम मलाई अझैसम्म थाहा छैन मेरो दिदीलाई मेरो यहाँ के कार्यक्रम छ भनेर होइन।
अनि मिना ढकाल एउटा कस्तो भने एजुकेटेड मान्छे हो र कस्तो भनेदेखि देशका सम्पूर्ण नेपाली दिदीबहिनीहरूको चाहिँ कान कानमा पनि एउटा म्यासेज जान्छ भन्ने एउटा सबैमा ऊ छ क्या होइन, हौसला उत्साह सबैले त्यो भएको कारणले गर्दा तपाईँलाई पोजिटिभ ठान्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ जस्तो मान्छेले भनिदिनुपर्छ, किनभने त्यही भएको कारणले गर्दा तपाईँ जस्तो मान्छेलाई हामी मिडियाले पनि फलो गरिरहेको हो होइन। होइन भनेदेखि तपाईँलाई पनि हामी फलो गर्नु पनि कुनै जरुरत थिएन होइन। त्यो भएको कारणले गर्दा तपाईँले भन्नुहोस्, छोटकरीमा के भन्नुहुन्छ भनिदिनुहोस्।
समीक्षाजीले 22 वर्षभित्र के भयो नि?
सर्टकटमा भनिदिनु न। 22
22 वर्षमा छोटकरीमा भनिदिनुहोस् होइन। मनोज गजुरेल भनौँ न अब दाइ अब तपाईँले के दिदी भन्नु होइन।
यस्तो के अब यहाँ सुन्नु, अब मैले जति नै नाम नजोड्न खोज्दा पनि यहाँले बारम्बार मनोज गजुरेलको नाम जोडिदिइराख्नु भएको हुन्छ। यसले चाहिँ मलाई धेरै गालीहरू आउने गर्छ यहाँहरूले कमेन्टमा, त मिना मनोज गजुरेलको नामले चिनिएको तेरो नाम।
होइन हजुरको आज तपाईँ बिचमा कुरा काटे जस्तो आज किनभने एनिभर्सरी भएको कारणले गर्दाखेरि तपाईँहरूको डिभोर्स एनिभर्सरी भएको कारणले गर्दाखेरि जोड्न खोजे मात्रै हो होइन।
त्यही त, अब यस्तो के
अब नेक्स्ट टाइमबाट तपाईँ एक्लै हुनुभयो भने मनोज गजुरेलको नाम नजोडौँला।
जोड्दैन म।
भए पनि अब मैले यहाँ सुन्नु न, अब तपाईँहरूलाई प्रश्न सबै कुरा भन्दाखेरि त उहाँलाई त असर पर्छ नि त होइन। त्यही भएर अब समग्रमा अब मेरो बायोग्राफीमा मेरो नाम मिना ढकाल हो। म करिब चार दशक अगाडि मोरङ जिल्लाको कोशी अञ्चल अस्पताल अन्तर्गत कोशी अञ्चल अस्पतालमा बुवा हरिप्रसाद ढकाल र आमा गीता देवी दाहाल ढकालको कोखबाट मेरो पाँचौँ सन्तानको रूपमा जन्म भएको हो। अनि मैले कोशी अञ्चल अस्पतालमा जन्मिसकेपछि मेरो घर चाहिँ इन्द्रपुर, तत्कालीन इन्द्रपुर गाविस अन्तर्गत वडा नम्बर 7 बेलेपुरमा छ। त्यसबाट चाहिँ त्यहाँ मैले प्रारम्भिक शिक्षा जनता माध्यमिक विद्यालय हरिचाबाट सुरु गरेँ। अनि फेरि म 2 क्लासदेखि 4 क्लाससम्म मैले सुनसरी जिल्लाको पञ्चायत दुहबी स्थित पञ्चायत प्राविबाट 4 कक्षासम्मको अध्ययन पुरा गरिसकेपछि त्यहाँ हाम्रो मूल घर थियो दुहबीमा। अनि त्यस पछाडि फेरि 5 क्लासदेखि एसएलसीसम्म मैले फेरि पुनः जनता माध्यमिक विद्यालयमा मैले एसएलसी त्यहाँबाट गरिसकेपछि म कलेज पढ्ने सिलसिलामा त्यहीँ स्थानीय कलेजमा जोइन भएँ। त्यस पछाडि फेरि म आइए सेकेन्ड इयर पढ्दा पढ्दै म काठमाडौँमा आइसकेपछि अनि करिब 1 वर्ष पछाडि मनोज गजुरेलसँग भेटघाट भयो। भेटघाट भइसकेपछि उहाँले मलाई इन्डाइरेक्टली देखेर धेरै ब्लफ कलहरू गरिराख्दाखेरि ब्लफ कलको 2 महिनापछि उहाँसँग प्रत्यक्ष भेट भइसकेपछि अनि अब बिहाका अब एउटा अफेयर टाइपको भयो होइन। अब मलाई फेरि यहाँहरूलाई लाग्ला यो यहाँ जति पनि ऊ छ लभ म्यारिज हो मनोज गजुरेल र मिना ढकालको, तर मलाई अहिले यो प्रमाणित भइसकेको छ कि हाम्रो लभ म्यारिज होइन रहेछ। उहाँलाई एकजना लेडी चाहिएको रहेछ र उहाँ म प्रति आकर्षित हुनुभयो। अब मेरो पनि उमेर त्यस्तै 17-18 वर्षको, हामी दुईजना चाहिँ मेल फिमेलप्रति आकर्षित भएछौँ होइन। त्यही भएको भएर नै यो सम्बन्ध धेरै टिकेन होइन। यदि हाम्रो माया हुन्थ्यो भने त हामी जुनी जुनीसँग सँगै हुन्थ्यौँ नि होइन। त्यही भन्न चाहन्छु। र अनि अब करिब अब बिहा भयो, बिहा भइसकेपछि चाहिँ अब उहाँको परिवारले बिहा गर्नु भएन, हाम्रो साइडबाट बिहा भयो। अनि भित्रिन जाँदाखेरि टिका लाउन बिहा भएको भोलिपल्ट बिहा भित्रिन टिका लाउन जाँदाखेरि चाहिँ उहाँको आमाले चाहिँ उहाँले मलाई खुट्टा ढोका भन्नुभयो होइन। खुट्टा ढोका भन्दाखेरि म यसो खुट्टा ढोका निहुर्दाखेरि सासु आमाले तँ को होस् र किन खुट्टा ढोक्छस् मेरो, तैँले आफ्नै जातको तँलाई अपनाएकै छैन भनेर एकदम गाली गर्नुभयो होइन। अनि त्यस पछाडि अनि अब के गर्ने गर्ने म त त्यतिकै अलमल्ल परेँ। अनि तैँले पनि तँ जैसीको छोरी, मेरो हामी बाहुन, किन तेरो आफ्नो जातसँग बिहा गर्न सक्तिस् होला भन्ने खालका कुराहरू हुँदाखेरि त्यही पछि त्यहीँदेखि नै अनि त्यो विषयमा आमाले टिको लगाइदिनु भएन, उहाँको भाउजूले टिको लगाइदिनु भयो। त्यस पछाडि फर्केर आफ्नै कोठामा आउँदाखेरि पनि अनि मनोजजीले एकचोटि पनि हाम्रो आमा यस्तै हुनुहुन्छ, माइन्ड नगर, तिमी र म त छँदैछौ नि भनेर एक शब्द केही भन्नुहुन्छ भनेर मलाई एकदमै, हाम्रो त लभ म्यारेज जस्तो थियो नि त होइन, उहाँले नै म तँ बिना मर्छु भनेर माया गरेर मन पराएरै बिहा गरेको मान्छे म, अनि एक शब्द दुई शब्द बोलिदिनु होला भन्ने मलाई आश लागेको थियो होइन। तर उहाँले केही पनि भन्नु भएन। त्यहाँदेखि यस्ता घटनाहरू हुँदै गए, दोहोरिँदै आए, तर उहाँले कहिले पनि मलाई सपोर्ट गरेर एक शब्द पनि बोल्नु भएन। यसरी उतार चढाव हुँदा हुँदै अब यस्तो स्थिति आयो। के भन्नु, सान्त्वना न सान्त्वना दिनु भएन, सान्त्वना दिनुभएको त म खुसी भइहाल्थेँ नि, मेरो हस्बेन्ड मलाई माया गर्नु हुँदो रहेछ भन्ने हुन्थ्यो त।
भनेपछि सान्त्वना मात्रै दिनुभयो, त्यो एउटा इस्यु बन्यो त्यो बेलाको होइन।
अरूको अगाडि बोल्नु परेन, हाम्रो आमा यस्तै हुन्छ, ठिकै छ, तिमी र म त छँदैछौ, म तिमीलाई माया गरिहाल्छु, अरूको लागि ल्याइदिएको नि होइन, तिमीलाई मैले माया गरेर ल्याएको, चित्त नदुखाऊ भनेर भन्नुभएको भए पनि मात्रै पनि हुन्थ्यो भन्ने मेरो आश थियो, तर उहाँले भन्नु भएन। अनि यसरी नै अब त्यहाँदेखि नै म अलिकति फ्रस्ट्रेट त भइहाल्छ नि होइन, उहाँले मन पराएर त बिना मर्छु भनिसकेको भनेर बिहा गरेर आएको मान्छे अनि यसरी बाल नदिँदाखेरि त होइन चित्त दुख्ने त हुन्छ नि। त्यहाँदेखि नै फ्रस्ट्रेसनका दिनहरू सुरु भए र हाम्रो यत्तिकै अब कन्ट्राडिक्सन, अब कुराहरू नमिल्ने ओर्ने होइन, उहाँको ब्याकग्राउन्ड मेरो ब्याकग्राउन्ड अलग अलग, यस्तै यस्तै तरिकाले कुरा नमिल्दै अब आजसम्म यो स्थिति आएको।
तपाईँको डिभोर्स हुनुको मेन रिजन त्यसो भए परिवार।
परिवारै पनि होइन, परिवारले पनि पहिला डिभोर्स हुन आँट्दाखेरि धेरै पटक मिलाउनु भएको छ होइन, परिवार पनि नभनौँ, डिभोर्स हुनलाई परिवारले पनि भूमिका खेल्दैन, अब आजकलको मान्छेहरूले आफै आफै निर्णय गर्ने हो।
खै तपाईँको डिभोर्स भयो, त्यहाँपछि अब तपाईँले नयाँ जिन्दगी सुरु गरिसक्नु भएको छ, बिहे पनि गर्छु भन्नुभएको छ, फेरि पनि त्यस्तै सम्बन्धमा किन बाँधिन रहर भयो?
मलाई बिहे चाहिँ गर्न मिडियाहरूले उक्साएको भाइ, खासमा भन्नुपर्दा किन भन्नुहोस् त ल, मिडियाहरूले जहिले पनि मनोज गजुरेलकै पूर्व पत्नी पश्चिम पत्नीमा जोड दिन्छ होइन, त्यो भइसकेपछि मलाई चित्त दुख्छ नि त।
किन भन्नु?
मेरा शुभचिन्तकहरूलाई पनि दिदी यो किन मिडियाहरूलाई नाम ऊ फलानुको पूर्व पत्नी लेख्न दिएको भनेर, मैले लेख्न दिएको त होइन, मैले इभन नलेख्नु भनेर नै भनिरहेको हुन्छु। अनि त्यो हुँदाखेरि मनमा चसक्क हुँदो रहेछ कि अब त मैले आफ्नो हिजो मनोज गजुरेलको श्रीमती हुँदाखेरि त तपाईँहरूले मलाई यसरी फलो गर्नुहुन्थेन, आउनुहुन्थेन नि त होइन, कोहीसँग एउटा इन्टरभ्यू लिनलाई पनि उहाँसँग इजाजत लिनु पर्थ्यो मैले, अहिले त म फ्री छु नि त। अनि त्यही भएर पनि मलाई एकदम चित्त दुखाइ छ मिडियाप्रति, त्यही भएर मिडिया अब लाई चाहिँ अब यसो मुख बन्द गरिदिनलाई पनि अब मैले अर्को बिहे गरेँ भने त उसले मनोज गजुरेलको पूर्व पत्नी त भनेर जोड दिँदैन होला नि त, त्यही भएर पनि एउटा कारण चाहिँ
अनि यति सानो कारणले बिहे गर्नुभयो भने फेरि त्यो सम्बन्ध पनि टिक्ला र भनेर
होइन, त्यही एउटा इस्युले बिहा गरिँदैन नि भाइ। म त 22 वर्ष वैवाहिक जीवनबाट अगाइसकेको मान्छे, म पनि परिपक्व मान्छे हुँ, म्याच्योर हुँ, त्यति एउटै कुराले त गरिँदैन, तर अब धेरै कुराहरू जोडिएका हुन्छन्। अब जीवनमा अहिलेसम्म पनि राम्रो साथ सहयोग सपोर्ट पाइनँ र म राम्रो साथ सहयोग सपोर्टको लागि चाहिँ एउटा सँगै हातमा हात काँधमा काँध होइन, पाइलामा पाइला मिलाएर हिँड्न सक्ने एउटा जीवनसाथी, लोग्ने होइन पुरुष होइन, एउटा असल जीवनसाथी होस् भन्न चाहन्छु। त्यस्तो भए पनि गर्नु पनि पर्छ।
कहिलेसम्म हुन्छ होला?
त्यो अहिलेसम्म नभनौँ, अब छिटोमा 1 वर्ष, ढिलोमा 5 वर्ष, त्योभन्दा ढिलो त जान पनि हुँदैन, धेरै बुढी हुन्छ कसले हेर्छ र होइन। अहिले मान्छे फलो गर्छ अन्त मिडियामा आइरहेको छु भनेर पछि बुढी अलिअलि अब अलिअलि फेरि मिडियामा एकदमै धेरै पैसा लिएर डिभोर्स गरेको भने हल्ला पनि छ होइन। त्यही भएर पनि मान्छे अलिअलि अनि मान्छेले यस्तो चिन्नु पऱ्यो नि त होइन, चिन्नु पऱ्यो, परख्नु पऱ्यो, कसले मान्छे कसले चाहिँ मलाई कहिलेसम्म माया गर्छ, साँच्चीकै पैसाकै लागि हो कि म अहिले यतिकै चर्चाको शिखरमा छु भनेर पो हो कि भनेर अलिकति चिन्ने टाइमको लागि पनि त्यस्तै
हजुर, माहौल निकै ताती पनि राखेको छ तपाईँले बोलिरहनु भएको छ मजाले होइन। अरे कि जीवन 22 वर्ष तपाईँले 22-24 वर्षको यत्रो एक्सपिरियन्स बटुल्नु भयो र आजको दिनसम्म आइपुग्दा तपाईँले आफू गायिका पनि हुनुहुन्छ, त्यही भएर पनि मैले सोधेँ, यो समयसम्मको पुनः भोगाई तपाईँको कुन गीतसँग मेल खान जान्छ?
हो र।
सुनौँ न गीत पनि।
के रे
तपाईँको यो जुन जीवनको भोगाई छ होइन, त्यो कुन गीतसँग रिलेट गर्न सक्छ, गर्छ गर्दैन होइन?
ए हजुर, अब बोल्दा बोल्दा स्वर एक त मिना ढकालको स्वर एकदम दामी छ, त्योमाथि अब स्वरले साथ नदेला।
हजुर,
देखे तिम्रो माया मैले खुब देखायो तिमीले, आज आफ्नो असली रूप देखायो तिमीले, देखायो तिमीले। यस्तै छ।
यो छ, यो चाहिँ मिल्दोजुल्दो नै छ।
हजुर, अनि तपाईँको झन् गीतमा पनि त्यही पुरानै कुरा नै जोडिएन नि त, तपाईँ आफै त्यसलाई बिर्सिन चाहनु हुँदैछ, गीतमा पनि त्यही नै याद आयो।
हजुर होइन, तपाईँले कुन मेल खान्छ भन्दाखेरि मेल खाने कुरो पो हो त। मैले त फर्स्ट गीत त झन् त त्यत्रो
होइन, आजको दिनलाई रिलेट गर्दा अब नयाँ नयाँ जिन्दगीको लागि पनि एउटा कुनै गीत।
कुनै नयाँ जिन्दगीको लागि आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहा नपाई खै कसरी मिठो माया बस्यो, तिमीलाई नै सम्झेर म भन्छ यो मन आज भोलि।
हजुर हजुर।
सुपर डुपर डिसलाइक गीत अर्को सुपर डुपर हिट लाइक हुन्छ। यो गीतलाई म फेरि रिमिक्स गर्दैछु, यसमा चाहिँ म आफै मोडलिङ गर्छु।
सुन्नुहोस् न, तपाईँको त्यो अब नेक्स्ट अब न्यू लाइफ सुरु भयो होइन, अब तपाईँले जस्ट डिभोर्स भइसकेपछि आज तपाईँले फर्स्ट एनिभर्सरी मनाउनु भयो। अब भोलिको दिनमा तपाईँको सोच हुन्छ, विचार, आफ्नो प्लान हुन्छ है, सँगसँगै अब विवाह पनि गरिहाल्नुहुन्छ कुनै दिनमा। अनि हजुरको इन्टरभ्यूहरूमा यसो हेर्दै आउँदाखेरि मैले के सुनेको थिएँ भने अब हजुरलाई चाहिँ अलिकति म्याच्योर भन्दा पनि अलिकति यङ केटा भनौँ न, पुरुषप्रति अलिकति धेरै योपालि अबको डिसिजनमा चाहिँ त्यस्तो केही छ कि जस्तै कि डिफ्रेन्स
हजुर। मेरो रोजाइ यङ केटाहरू, यङ जेनेरेसन पक्कै पनि होइन होइन, तर अब क्वेसन गर्दाखेरि चाहिँ अब हो मलाई 22-25 वर्षदेखिकोले फलो गरेको चाहिँ हो, त्यो चाहिँ एकदमै 99% 100% नै ट्रु हो, त्यो मैले कुनै बनाएर बोलेको होइन। तर म विवाह गर्नु पर्दाखेरि अब आफूभन्दा 5-6 वर्ष 4-5 वर्ष जुनियरसँग नै गर्छु।
अस्ति अन्त्यमा यो तपाईँले चाहिँ डिभोर्स एनिभर्सरी मनाउँदै हुनुहुन्छ होइन, यसले कस्तो प्रकारको चाहिँ म्यासेज दिन्छ?
प्रदीप, यस्तो डिभोर्स एनिभर्सरी भनेर मैले कुनै क्लबमा होइन पार्टीमा त्यसरी पार्टी दिएर एकदम इन्जोय गरेर त्यसरी जनताहरूलाई त्यस्तो उचालेर गरेको होइन। यो त मैले तपाईँहरूलाई मेरो कार्य उयोहरू भन्नै छ होइन, कार्ययोजना, र मैले एक वर्षमा के गरेर अब म के गर्छु भनेर तपाईँहरूलाई भन्नै छ। मैले त खास यो प्रेस मिट चाहिँ त्यही मेरा काम एक वर्षमा गतिविधि र एक वर्षपछि आउने एक वर्षभित्र चाहिँ के के गर्छु त्यसको लागि चाहिँ मैले त्यहाँ यहाँहरूलाई मैले चाहिँ बोलाएको, चेपाङको लागि बोलाएको।
मुख्य उद्देश्य डिभोर्स एनिभर्सरी नै होइन।
उसलाई बोलाउन हजुर त्यस्तो त्यो इन्जोय गरेर एकदमै पार्टी दिने त्यस्तो त्यो खालको होइन। यस्तो डिभोर्स भएको एक वर्षमा होइन, अनि एक वर्षलाई चाहिँ एउटा स्वतन्त्रता दिनको रूपमा चाहिँ मैले प्रस्तुत गरेर त्यो एउटा दिनलाई उ गरेको मात्रै हो।
हजुरको भोलिको दिनमा जस्तै तपाईँ सफल एउटा नारी भइसक्नु भयो भने कुनै दिन आउँछ नि, सफल भइसकेपछि त्यो सफलताले मनोज गजुरेलजीलाई पछिको दिनमा केही असर पर्छ या हुन्छ नि एउटा टाइपको बदला मैले पनि गरेर देखाएँ टाइपको केही फिलिङ्स आउँछ?
हजुर मलाई आउँदैन, मलाई देखाउनु पर्ने सबैले मनोज गजुरेललाई देखा, तेरो क्षमता देखा भन्छ।
हजुर
मनोज गजुरेललाई
होइन, सम्बन्धसँगै हुँदान्जेलसम्म केही पाइएन, गर्न सकिएन,
त्यो त मेरो हजुर यस्तो मनोज गजुरेललाई मेरो क्षमता एकदमै थाहा छ। मनोज गजुरेलजीलाई मैले नै डोरेर उचाइको शिखरमा पुर्याएको र मनोज गजुरेललाई मेरो क्षमता एकदमै थाहा छ। त एक थाहा भएर नै उहाँले मलाई बाहिर आउन नदिनु भएको हो होइन।
थाहा भएर चाहिँ आउनु सपोर्ट नगर्नु भयो।
थाहा भएर चाहिँ उहाँले यो साँच्चीकै सफल भएर मभन्दा अगाडि नै जाने हो कि कम्पनी लथालिङ्ग हुने हो कि होइन। त्योभन्दा नि अब उहाँलाई चाहिँ के डर थियो भने अब बाहिर काम गर्ने लेडिजहरू चाहिँ अलिकति काम गर्ने अथवा मैले सबैलाई भन्न चाहिनँ होइन। उहाँको भनाइअनुसार चाहिँ घरबाट बाहिर निस्किसकेपछि चाहिँ अलिकति चरित्र चाहिँ अलिकति ठिक हुँदैन, परपुरुषसँग लाग्ने, पर स्त्रीसँग लाग्ने, उहाँलाई त्यो कुराको चाहिँ एकदम डर थियो। उहाँ एकदम अलिकति मुटु चाहिँ उहाँ अलिकति उहाँ शङ्कालु दृष्टिकोणको हुनुहुन्थ्यो, त्यही भएर पनि उहाँले मलाई बाहिर निस्किन नदिनु भएको हो। र मलाई मनोज गजुरेललाई देखाउनु पनि छैन, उहाँसँग के भन्छ कम्पिटिसन गर्नु पनि छैन। मलाई देखाउनु छ त मेरो छोराछोरीलाई देखाउनु छ, किनकि छोराछोरीलाई पनि बुझुन् मेरो मम्मीमा यति क्षमता रहेछ, साँच्चीकै बाबाकै कारणले पो हाम्रो कारणले पो गर्नु नपाएको रहेछ भनेर चाहिँ अब यस्तो अरूलाई देखाउन गर्ने होइन हामीले होइन। अब अरू घोडामा चढ्यो भनेर हामी धुरीमा चढ्न भएन नि होइन, त्यसले त आफूलाई हानि गर्छ नि। त्यही भएर म अरूलाई देखाउन गर्ने होइन, म आफ्नो सेटिस्फाइड को लागि चाहिँ होइन, आफ्नो आत्मसन्तुष्टि र ममा भएका क्षमताहरू बाहिर ल्याउनको लागि मैले चाहिँ काम गर्ने। मलाई कसैलाई देखाउनु छैन र काम गरिसकेपछि सबैले अब यसरी देखिहाल्नुहुन्छ।
सुन्नुहोस् न, आज डिभोर्स
दिदी अब फिल्म इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ होइन, फिल्म इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ तपाईँ होइन, अनि त्यसपछि यहाँ सुन्नु, तपाईँ के पर्दामा आउनुहुन्छ कि पर्दा बाहिरै बस्नुहुन्छ, पर्दा पछाडि बस्नुहुन्छ?
हजुर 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 सानोतिनो रोल अब गर्नुपर्छ
सानोतिनो रोल अब गर्दै जाँदाखेरि भोलि अब मेन रोलहरू पनि तपाईँलाई आउला।
होइन, सानोतिनो भन्दा पनि मैले अरूको फिल्ममा सानोतिनो रोल गर्दिनँ। मेरो मुभीमा चाहिँ राम्रो रोल नै सानो भूमिका चाहिँ, भूमिका सानो, चरित्र चाहिँ ठुलो, त्यसरी निभाउने छु।
अब ल अब आज फ्रिडम डेको दिन होइन, हजुरलाई अब नयाँ कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ त दर्शकमा सबै होइन, दिदीबहिनीहरू, आमा बुवाहरूलाई, नेपाली अब देश विदेश रहनुभएका सबैलाई, छरिएका र बसिरहनुभएका सबैलाई होइन, आज फ्रिडम
छोरीको मिसन
ब्लग निकालौँ।
डेको दिन के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
मैले आजकै दिन होइन minamission.com भनेर मेरो ब्लग मैले सुरु गरेको छु।
मिसन मिसन
ए सरी, ए
मिसमिना.com र आमासुरी.com दुइटै राखेको छु। सुन्नुहोस् न, एउटा अझ एउटा लास्ट सोध्छु ल म, सोध्न मन थियो यो कुरा चाहिँ।
हुन्छ हुन्छ।
जस्तै कि आज तपाईँको डिभोर्स एनिभर्सरी हो, हजुरको परिवारको जस्तै छोराछोरी छन् तपाईँको होइन, सँगसँगै अब मनोज गजुरेलजी पनि हुनुहुन्थ्यो, उहाँसँग सम्बन्ध त टुटेर आज।
टेन बुटिकको वेबसाइट पनि आजैबाट सुरुवात हुनेछ। ल म त यहाँहरूलाई मैले मेरो अलिकति लेखाइदियो निकाल न ब्लगमा मेरो फर्स्ट आर्टिकल म यहाँहरूलाई सुनाउने छु है त। आशा छ यहाँहरूले सकारात्मकले अब यहाँ धेरै जस्तो पुरुष दाजुभाइहरू नै हुनुहुन्छ होइन, उहाँलाई असर नपरोस्। मैले यो जस्ट मेरो मनको क्वेसन मात्रै यहाँहरू समक्ष राखेको हो। के का आधारमा लोग्ने पुरुष लोग्ने मान्छे के का आधारमा ठुला? यो प्रश्न मेरो मानसपटलमा अहिलेदेखि होइन, जब म अलि बुझ्ने हुन थालेँ त्यही बेलादेखि मात्रै एउटै प्रश्न मडारिरहन्थ्यो, के आधारमा लोग्ने मान्छे ठुला? हजुरआमा भन्दा हजुरबुवा कसरी ठुला? मम्मी आमा भन्दा बुवा किन ठुला? उमेरमा जेठो अनि उचाइमा अग्लो भएकै कारणले हो त, या कुनै अरू कारण छन् लोग्ने मान्छे ठुलो हुनुमा अथवा श्रीमान ठुलो हुनुमा? अनि आजकल लाग्छ के सन्तान प्राप्तिको लागि वीर्यदान गरेकैले लोग्ने मान्छे ठुला भएका हुन् त? यदि होइन भने मैले जति पनि आँखाले देखेँ, सुने, बुझेँ, मेरो बुवा, काका, फुपू हुर्काउन सधैँ हजुरआमाले नै दुःख गरेको देखेँ। मम्मीले नै बिहान 9 बजे, बिहान 3 बजे उठेर सुत्केरी अवस्थादेखि नै बच्चालाई दुध चुसाएर कोक्रोमा सुताएर हली खेताला घर परिवार लगायत 30-35 जनालाई एक्लैले खाजा खाना बनाएर खुवाएर छोराछोरीलाई स्कुल पठाएको देखेँ। त्यसै गरी मेरो माइली दिदीले पनि सन्तान 2 छोरा र आफ्नो लागि बिहे भएको करिब 25 वर्ष भइसक्दासम्म पनि एक्लै सङ्घर्ष गर्दै आइरहनु भएको छ। भिनाजु साथमा हुनुहुन्छ, तर म आफ्नो बारेमा त के भनौँ खै, म आफ्नो बारेमा त के भनौँ खै। करिब 22 वर्ष वैवाहिक जीवनमा रहँदा स्वयं मलाई मन नपराउनु हुने मेरो सासू आमाले नै भन्नुहुन्थ्यो, सधैँ म एक्लै एक्लै घरमा डिप्रेस भएर बसिराख्दाखेरि पनि उहाँले यसो देख्नुहुन्थ्यो र अनि उहाँलाई लाग्दो रहेछ, उहाँ पनि विधवा होइन, मनोजजी जन्मिने बित्तिकै उहाँको बुवाको मृत्यु भएको रहेछ, अनि उहाँलाई पनि महसुस हुँदो रहेछ। अनि उहाँलाई पनि आफ्नो श्रीमान नहुँदाको जस्तो महसुस भएर होला सायद, जसरी मैले मनोजलाई बाबु नभएको टुहुरो छोरोलाई हुर्काएर यहाँसम्म ल्याएँ, त्यसै गरी तैँले पनि यो केटो, मेरो छोरोको नाम मिरोज हो, त्यसै गरी तैँले पनि यो मिरोज यो केटोलाई त्यसरी नै एक्लै हुर्काइस्, पहिले हुर्काइस् भनेर भन्ने गर्नुहुन्थ्यो मलाई स्वयं मनोजजीको आमाले र मेरो सासु आमाले। पहिले पहिले पनि श्रीमानहरू श्रीमती बितेको वर्ष दिन नबित्दै औँला भाँच्दै दिन गन्थे। कतिपयलाई त घर परिवारले नै 13 दिन बित्न नपाउँदै बिहेको कुरा गरेको पनि सुनेको र देख्दै आएका पनि छौँ। लोग्ने मान्छेलाई घर व्यवहारको लागि छोराछोरी हुर्काउनकै लागि पनि बिहे गर्ने प्रचलन अझै पनि छ, गराइदिने प्रचलन अझै पनि छ। अझै पनि बुढेसकालको सहारा भनेर 70-75 वर्षका बुबा तथा हजुरबुवाहरूलाई पनि समाजले नै बिहे गर्ने सल्लाह दिँदै र अझै पाएसम्म त तरुनी महिला नै खोजेर बिहे गरिदिने प्रचलन पनि यही समाजमा हामीले देख्दै सुन्दै आएका छौँ। सायद यही नै हो पुरुष प्रधान समाज, सायद यही नै हो पुरुष प्रधान समाज। पुरुष हुनुको पवित्रता मापन गर्ने यन्त्र चाहिँ के रहेछ? मलाई मेरो मनमा चाहिँ सधैँ प्रश्न, एउटा नारीलाई चाहिँ होइन, अब एउटा दोस्रो पुरुषसँग बोल्ने बित्तिकै लालछना लाइन्छ, यो त फलानुसँग हिँड्दै थियो, गर्दै थियो, योसँग लागेकी रहेछ, मलाई पनि अझै कति भनिन्छ होइन, अर्कोसँग लागेको थियो त्यही भएर डिभोर्स भयो, त्यसरी लालछना लगाइने गरिन्छ। पुरुष हुनुको।